नेकपा एकीकृत समाजवादीले महाधिवेशन गरेको झण्डै 5 महिना पुग्न थाल्यो, तर अहिलेसम्म समाजवादीका नेताहरूले जिम्मेवारी पाएका छैनन्। पार्टी फुटको 3 वर्ष नपुग्दै गएको असारमा 10औं महाधिवेशन गरेको समाजवादीले नेताहरूको व्यवस्थापन गर्न नसक्दा कार्यविभाजन गर्न नसकेको हो। महाधिवेशन आयोजक कमिटी घोषणा भएसँगै असार अघि नै नेताहरूको कार्यविभाजन स्वत समाप्त भएको थियो। असारमा हप्ता दिन लगाएर महाधिवेशन गरिएको थियो, तर महाधिवेशनमा पदाधिकारी छनौट गर्न असफल भएको समाजवादीले भदौमा मात्र पदाधिकारी छनौट गरेको थियो। पदाधिकारी महाधिवेशनमा केन्द्रीय सदस्य र पदाधिकारीको आकांक्षा धेरै भएपछि अध्यक्ष माधवकुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल सहित 93 सदस्य केन्द्रीय कमिटी चयन गर्दै बाँकी सदस्य छनौट गर्ने जिम्मेवारी नवनिर्वाचन केन्द्रीय कमिटीलाई दिइएको थियो। 299 सदस्यीय केन्द्रीय कमिटी चयन गर्ने विधान महाधिवेशनले पारित गरे पनि भागबण्डा मिलाउन नेतृत्वले 344 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरेको थियो। यही कारण नेताहरूमा असन्तुष्टि चुलिएको थियो। तर असन्तुष्टिका बीच समाजवादीले निर्वाचनबाट पदाधिकारी चयन गरेको थियो। निर्वाचनपछि पदाधिकारीमा हारेका नेताहरू पार्टी नै फुटाउन लागेका छन्। त्यही कारण समाजवादीले नेताहरूको कार्यविभाजन गर्न सकेको छैन। पदाधिकारी चयनका बेला नेता निकटहरूले प्यानल बनाएर कसैलाई जिताउने र कसैलाई हराउने गरेको भन्दै चर्को विरोध भएको थियो। अहिले नेतृत्वले यही विवाद समाधान हुने गरी नेताहरूलाई जिम्मेवारी बाँडफाँड गर्ने तयारीमा रहेका छन्। तर सबैलाई मिलाएर लिनुपर्ने र कसैलाई चित्त नबुझेमा नेताहरू फुटबाट जोगाउन नसकिने भएपछि समाजवादीले नेताहरूको जिम्मेवारी तोक्न ढिलाइ गरेको छ। पार्टी नेतृत्व कार्य विभाजनमै अड्किएका कारण समाजवादीका 7 नेता बाहेक अन्य नेताहरू बेरोजगार भएका छन्। समाजवादीले कार्यविभाजन गर्न अध्यक्ष माधवकुमार नेपालको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो, जसमा सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेताहरू डाक्टर बेदुराम भुसाल, घनेन्द्र बस्नेत र प्रमेश हमाल तथा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भुसाल रहेका छन्। भदौ यता उक्त कार्यदलको बैठक लगातार बसिरहेको भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताउँदै आएका छन्। नेताहरूको कार्यविभाजनका लागि गठित कार्यदलको दिनहुँ जसो बैठक बसे पनि कार्यविभाजन गर्न पार्टीले अलमल गरेको हो। कार्यसमितिले नै कार्यविभाजन गर्न नसक्दा समाजवादीका विभिन्न विभाग, प्रदेश, जिल्ला र जनवर्गीय संगठनको इन्चार्ज तोक्न महिनौदेखि नेतृत्वविहीन रहेका छन्। अध्यक्ष माधव नेपालले नेताहरूको कार्यविभाजन सम्बन्धी प्रारम्भिक खाका कमिटीमा पेश गरेका छन्। नेपालको प्रस्तावमा अन्तिम रूप दिने गरी छलफल भइरहँदा अर्का सम्मानित नेता झलनाथ खनालले काउन्टर दिने गरी अर्को प्रस्ताव पेश गरेका छन्। कार्यविभाजनको खाकामाथि नै प्रश्न उठाउँदै खनालले काउन्टर प्रस्ताव पेश गरेपछि समाजवादी थप अन्यौलमा परेको छ। खनालले कार्यदल बैठकमा पेश गरेको प्रस्तावमा भूगोल र गैर भूगोल दुवै क्षेत्रमा अनुभव, योग्यता र क्षमताका आधारमा कार्यविभाजन गर्नुपर्ने उल्लेख भएको छ। प्रदेश, जिल्ला र निर्वाचन क्षेत्र हेरेर भूगोलतर्फ 80% शक्ति लगाउनु पर्ने र बाँकी 20% गैर भूगोलमा लगाउनुपर्छ खनालको प्रस्तावमा भनिएको छ। 23वटा जनसङ्गठन र विभागमा त्यही ढङ्गले परिचालन गर्नुपर्छ। यस्तै उनले संसदीय फाँटमा प्रभावकारी काम गर्ने नेताहरूलाई जिम्मा दिनुपर्ने बताएका छन्। पदाधिकारी र पोलिट ब्युरोको निर्वाचनपछि पार्टी केन्द्रीय कमिटिका सदस्यहरू बीचमा नै असन्तोष, विरोध, निष्क्रियता र पलायन समेत देखिएको छ। खनालले भनेका छन्, त्यस्तो हुनुको पछाडि रहेका वस्तुगत र मनोगत कारणहरूको अध्ययन गर्ने, पत्ता लगाउने र तिनीहरूलाई निराकरण गर्ने कामलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसैले उनले समस्याको समाधान गरेर मात्र कार्यविभाजन गर्नु उपयुक्त हुने धारणा राखेका छन्। त्यस्तो भयो भने मात्र खटाइएका क्षेत्रमा सबै कमरेडहरू जाने र काममा लाग्ने सम्भावना छ। अन्यथा कार्यक्षेत्रको बाँडफाँड औपचारिक व्यायाम मात्र हुने खतरा छ। यो कुरालाई नेतृत्वले ध्यान दिनुपर्छ, खनालले भनेका छन्। जनसङ्गठनलाई ठिक ढङ्गले परिचालन गर्न नसक्ने पार्टी कहिल्यै प्रगति गर्न नसक्ने खनालको भनाइ छ। यस मामिलामा विगतमा गम्भीर गल्तीहरू भएका छन्, तिनीहरूबाट शिक्षा लिनुपर्छ र अब जनसङ्गठन र परिचालन गर्ने विशेष नीति र योजना बनाएर अघि बढ्नुपर्छ, खनालको प्रस्तावमा भनिएको छ। उनले विभागहरू गठन गर्दा पनि ध्यान दिनुपर्ने बताएका छन्। सङ्गठन विभाग, पार्टी स्कुल विभाग, विदेश विभाग, आर्थिक विभाग लगायतका विभागहरू पार्टी जीवनलाई हर अवस्थामा प्रभावित पार्न सक्ने विभागहरू हुन्। त्यस्ता विभागहरूलाई परिचालन गर्न पनि सामान्य रूपमा लिएर पुग्दैन। यस्ता विभागहरूको जिम्मा पनि वरिष्ठ र सम्बन्धित विभागको बारेमा विज्ञता भएका कमरेडहरूलाई दिनुपर्छ, तब मात्र सम्बन्धित विभागले अपेक्षित ढङ्गले काम गर्न सक्छ, खनालको भनाइ छ। सो पार्टीमा महाधिवेशन प्रतिनिधि तल्लो तहबाट छानिएर आउनुपर्ने निर्णय उल्ट्याउँदै केन्द्रीय सदस्य र निकायबाट स्वतः प्रतिनिधि हुने व्यवस्था गरे पनि तल्लो कमिटिका नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। केन्द्रीय कमिटी हुँदै अन्य कमिटीमा समेत नपरेका कतिपय नेताहरूले पार्टी नै छोड्ने चेतावनी दिएका छन्। तर केही असन्तुष्ट नेताहरूलाई अध्यक्ष नेपालले बोलाएर संवाद गरेपछि असन्तुष्टिको स्वर केही कम भएको अध्यक्ष निकट नेताहरूले बताएका छन्। तर कतिपय नेताहरू महाधिवेशनपछि पनि लगातार निष्क्रिय बस्दा समेत उनीहरूलाई पार्टीमा क्रियाशील गराउन पार्टी नेतृत्वले खासै सक्रियता नदेखाएको असन्तुष्टि एक सांसदले बताए। हाम्रो कामको मूल्याङ्कन पनि भएन, हामीसँग संवाद गर्ने प्रयास पनि भएन, यस्तो अवस्थामा पार्टी क्रियाशील हुन सक्ने अवस्था नै भएन। एक सांसदले भने, एमाले विभाजन गरेर गठन भएको यो पार्टी विभाजनको औचित्य नै पुष्टि गर्न सकेन। खनालले पेश गरेको प्रस्ताव कार्यदलका सदस्यले अध्ययन गरेपछि निष्कर्षमा पुग्ने बताइएको छ। नेता खनालको प्रस्तावमा कार्यदलका सदस्यहरूले अध्ययन गरेपछि बस्ने बैठकमा कार्यविभाजनबारे निष्कर्षमा पुग्ने तयारी रहेको उपमहासचिव समेत रहेका पार्टीका केन्द्रीय कार्यालयका सचिव रामकुमार भट्टराईले बताए। बैठकमा लगभग कार्यविभाजन सहमति जुट्यो, अब त्यसलाई अन्तिम रूप दिन बाँकी छ। भट्टराईले भने तिहार लागेकाले अर्को बैठक चाँडै बसेर टुङ्गिन्छ। एकीकृत समाजवादीमा नेताहरूको जिम्मेवारी बाँडफाँड गर्दा नयाँलाई अवसर दिनुपर्ने आवाज बढी छ। यसअघि जिम्मेवारी पाएका नेताहरूले पार्टी निर्माणमा उल्लेखनीय सुधार गर्न नसकेकोले नयाँ अनुहारलाई जिम्मेवारी दिनुपर्ने माग नेतृत्व सकारात्मक हुन नसक्दा समस्या भएको बताइएको छ। सचिवालय र पोलिट ब्युरो सदस्यलाई इन्चार्जको समेत जिम्मेवारी थप्ने शीर्ष नेतृत्वको सोच छ। एक नेताले भने धेरैजसो चाहिँ नयाँ र युवालाई प्राथमिकता दिएर जिम्मेवारी दिनुपर्छ भन्ने छ। तर पार्टी सचिव सोमप्रसाद पाण्डे नयाँ र पुराना कसलाई जिम्मेवारी दिने भन्ने विवाद नभएको दावी गर्छन्। पार्टीभित्र जिम्मेवारीको विषयले विवाद आएको भन्ने तर्कमा समेत सत्यता नभएको पाण्डेको भनाइ छ। नयाँ पुराना सबैलाई मिलाएर जिम्मेवारी दिने कुरा छ। सचिव पाण्डेले भने कार्यविभाजन कुनै समस्या छैन, अलिअलि समस्या त जहाँ पनि हुने भयो नि। उनले पुरानाको अनुभवलाई समेत आधार बनाएर कार्यविभाजन हुन सक्ने बताए। पुरानो अनुभवका आधारमा कतिपय पुरानै दोहोरिने र कतिपय नयाँ पनि हुन सक्छन्। यद्यपि स्थायी कमिटी र पदाधिकारीमा कोही पनि नयाँ नआएकाले अपवाद बाहेक अनुभव र हिजोको कामको आधारमा कार्यविभाजन हुने पाण्डेको भनाइ छ।